जोरपाटी चौकमा आएको छ, किताब किन्न चाहनेहरू आउनुहोस्। आयो आयो आयो, महावीर पुनको आत्मकथाको किताब आयो। किताब किन्न चाहनेहरू जोरपाटी चौक, जोरपाटी चौकमा आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। आज बेलुका 6-7 बजेसम्म यहाँ किताब बेचिनेछ। 6-7 बजेसम्म किताब बेचिनेछ। किताब धेरै बेचिनेछ, पैसा कमाउने हो। पैसा कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाउने हो, चलाएको छ। आउनुहोस्। आयो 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 दाजुभाइ दिदीबहिनीहरू, ल ल नमस्कार। ल खै क्यामेरा, ल क्यामेरा खै त?
भाइ ढोक परे। तपाईँ भने हेर्छु न, नेपालको हेर्छु न, तपाईँ हो क्या?
हो, नेपालकै हो, इन्डियाको होइन, अमेरिकाको होइन क्या, नेपालकै हो।
बुझ्नु हो बुढा? हो भने हजुर हो भने साँच्ची त्यस्तै मैले चोरबाट मैले धेरै देखेँ त्यस्तो नेताहरू।
ल ल ल ल ल आयो नेपालको मान्छे आयो, ल आयो।
राम्रो हो नेपाल, राम्रो होस्।
ल नमस्ते बहिनी, खै
खोइ यता छोरी
छोरीले हो। ल ल ल आमैलाई पनि ल ल
भयो। ल मम्मी पनि बुक आउनु आउनु मम्मी यहाँनिर आउनु। बुक त तिमीले बोकिरहेछ,
ल
हामी सबैजना आउने गरे है। भयो हस्।
ल ल ल ल आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन आयो, किताब बेच्ने मान्छे आयो। महावीर पुनको नाम सुनेको छ, महावीर पुनलाई चिनेको छ। किताब किन्न चाहनुहुन्छ भने आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। ल बेलुकासम्म किताब बेचिनेछ आज, बेलुकासम्म। ए यता यता, ए ल अरे महावीर पुन आयो, बाटो पारीको मान्छेहरूले यता आएर ल ऊ त ए कुन हो त तपाईँको क्यामेरा खै? यही हो? ए ए ए
भयो।
ल बाटो पारीको मान्छेहरूले बाटो हिँड्नेहरू आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। जोरपाटी चोकमा महावीर पुन किताब बेच्नु बसेको छु, बेलुकासम्म किताब बेचिनेछ। आज बिहान किताब बेच्नु पाएन पानी परेर, आज चाहिँ घाटा छ व्यापार। हजुर
मानिज्यू भोलि कहाँ छ?
भोलि छैन, शनिबार मात्र हुन्छ।
यो कतिौँ संस्करण हो मानिज्यू?
17औं संस्करण हो। 2,60,000 किताब बेचिसक्यो। ल
राम, यत्रो पैसा भयङ्कर कमाउनु भएछ त मानिज्यू। अब
भयङ्कर कमाउनलाई मात्र के को भयङ्कर, कारखाना चलाउनलाई भयङ्कर पैसा चाहिन्छ। भयङ्कर पैसा कमाउनलाई भयङ्कर किताब बेच्नुपर्छ। ल आउनुहोस् बाटो हिँड्ने दाजुभाइ दिदीबहिनीहरू। ल
अहिले नयाँ बजेटमा विज्ञान तथा प्रविधिका लागि भनेर राम्रै रकम छुट्याइएको छ नि, मानिसहरूलाई कसरी हेर्नु?
अब माननीयजीलाई छुट्याएको होइन, सबैलाई छुट्याएको हो त। ल ल ल ल ल ल होइन, माननीय नभन, यहाँ बाटोमा बाटोमा भन्नेलाई कहाँ माननीय भन्ने हो त? ल ल ल नमस्कार नमस्कार। ल ल यता यता भाइ,
एउटा फोटो पनि खिच्नु पर्यो मानिज्यू।
खै ए भइसक्यो। ल ल ल ल आयो जोरपाटी चौकमा महावीर पुन आएको छु, किताब बेच्न आएको छ। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। 750 रुपियाँ हजुर। बसमा चढ्ने कोही आउनुहुन्छ भने आउनुहोस्, सबैलाई स्वागत छ।
फोटो खिचाउनु भयो उहाँले, मेरो नातिनी छ मारगन्जमा अस्ति।
हो ल हो हो ल
हो खिच्नु भयो, खिचाउनु भयो, ल भयो।
ल ल यता आउनु न, यता दिनु क्यामेरा उहाँ
यता मानिज्यू, पुस्तक किनेपछि फोटो खिच्न चाहिँ फ्रीमा पाइयो होइन मानिज्यू?
नकिने पनि पाइयो फ्रीमा। ल किताब नकिने पनि फोटो खिच्न पाइयो। ल आउनुहोस्, क्यामेरा आफ्नो क्यामेरा आफैले ल्याउनु।
यहाँ आउन बाबु, तिमी पनि उ यहाँ
ऊ दाइलाई देऊ न।
दाइलाई देऊ, आऊ छोरो यता।
ल यता ल छोरो, ल सरी
ल छोरी समाउ छोरो। ल।
ए दाजुभाइ, एउटा फोटो हान्नु यार।
ल भाग्यमानी हुनु।
पढ्नु है। ल
सर, चितवनमा नारायणी माविमा पढाउनु भएको सरले?
नारायणी होइन, खैरेनी महावि, नेपाल महावि, दिव्यनगर महावि, वीरेन्द्र महाविमा पढाएको हो। ल
मैले पनि चितवन हाई स्कुल पढेँ हो नि।
यता पछाडि, ए पछाडि एउटा किताब।
हजुर, एउटा दिनु न मलाई।
यता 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 दिनु। ल आउनु भयो, सेल्फी हान्ने आफैले हान्ने। ल
ल्याउनमा एउटा खिचिदिन्छु।
2,60,000 जति बिक्री भइसक्यो आज होइन,
नमस्कार है हजुर, हाम्रो देशको प्रतिनिधि है उहाँ।
अहिलेसम्म।
यहाँ आउनु न, यहाँ क्यामेरा यहाँ आएर दिन्न।
चुनाव धेरैले जित्यो होला क्या सर, वास्तविक मान्य चाहिँ तपाईँ हो।
होइन। ल ल
चुनाव जितेर हुँदैन, जनताले मानेपछि मान्य भइन्छ, तपाईँ चाहिँ मान्य वास्तवमा बुझ्नुभयो नि।
ल
बद्दै
चुनाव जितेको मान्ने आयो, चुनाव जितेको। ल ल ए हो, ल मन जितेको मान्ने आयो।
चुनाव जितेको होइन, मन जितेको, मन जितेको।
हाम्रो सब मन जित्यो मान्ने।
ल आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको। ल यता।
सर नमस्कार, एकदमै रहर लाग्यो।
ल नमस्कार।
Thank you.
ल ल बाबु खै
बाबु ठुलो भएर के बन्ने तिमी?
ठुलो मान्छे बन्ने
महावीर पुनको पुस्तक पढेपछि त पक्कै पनि वैज्ञानिक बन्छ होला नि बाबु।
बन्छ बन्छ। ल ल एकदम धेरै भाग्यमानी हुन, धेरै कोसिस गर्नु।
उसँग छ किताब।
यत्रो संसदसँग यहाँ फोटो खिच्नु पाउनु भनेको त मेरो लागि ठुलो कुरो हो।
चाहिँ पाउनु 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 यताको पाउनु पाउनु। ल अब ल समात्नु। ल पाउनु है। ल ल क्यामेरा दिनुभयो।
मालिक नमस्कार।
ल नमस्कार। ल धन्यवाद। ल क्यामेरा 750 यता यतापट्टि। ल
मानिसले एउटा पुस्तकलाई 750 रहेछ, एकैचोटि कसैले 5वटा लग्यो भने केही अफर छ कि छैन?
छैन, हजारवटा लैनी केही अफर छैन, छैन।
जति किने नि अफर छैन।
यो व्यापारीले पो अफर गर्ने हो, हामी व्यापारी होइन। ल
किताब बेच्ने मान्छे महावीर पुन भन्नुहुन्छ अनि अलिअलि त
अनि व्यापारी हो त, बेच्दैमा व्यापारी भइन्छ र?
तर बेच्नेहरूलाई व्यापारी भन्छ नि त
होइन, हामी व्यापारी होइन।
बालबच्चा अब युवाहरूलाई चाहिँ कसरी आशीर्वाद दिनुहुन्छ तपाईँले?
आश्वासन दिन्न, आशीर्वाद।
नमस्कार
यसबाट बस्नु भएको, यसबाट बसौँ न।
नमस्कार।
त्यो हुन्न के, उपल्लो बाटो बस, उपल्लो बाटो धेरै आउँछ।
ल खिच्नु खिच्नु त एउटा गीता।
ल भइसक्यो रे, ल ल ल ल यहाँ फुर्सद छैन, यहाँ मान्छेले
नमस्कार, खुसी लाग्यो हजुरलाई भेटेर धेरै।
अलि उमर सर त यो यो अलि उमर सर त यो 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 यो।
सर किताब।
आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब जोरपाटी चौकमा आएको छ। ल जोरपाटी चौक वरिपरि रहनुभएका बौद्धतिर, यता गोकर्णतिर, बौद्धतिर गोकर्णतिर वरिपरिका दाजुभाइ किताब किन्न चाहनुहुन्छ भने आउनु।
आज कति बेच्ने टार्गेट हो मान्यज्यू?
टार्गेट हुँदैन, जति बिकिन्छ बिकिन्छ, टार्गेट गरेर बेच्ने होइन।
ल हेर्नु त हाम्रो मान्यज्यूसँग फोटो खिचौँ।
ल तपाईँको
ल म रामेछापको है हजुर मान्यज्यू, हजुरको बुक पढ्न धेरै इच्छा थियो। ल खिच्ने हो।
ल
ल ओके।
ल
मान्यज्यू, हिजोको बजेट कस्तो लाग्यो हजुरलाई?
थाहा छैन कस्तो लाग्यो, कस्तो केही थाहा छैन। यो बजेटको कुरा मलाई आउँदैन त्यति।
मन्त्रालय पनि बनाएपछि, मन्त्रालय पनि बनाएपछि त्यहाँबाट अहिले बजेट पनि छुट्याएपछि मान्यज्यू खुसी हुनुहुन्छ नि?
खुसी छैन म, खुसी न नखुसी।
छ भन्ने कुरा आएको छ नि मान्यज्यू।
ए ल
ल
मान्यज्यू, हिजो खुसी भएर प्रधानमन्त्रीज्यूसँग हात मिलाउनु त भएको छ, हामीलाई थाहा छ।
खुसी भएर मिलाएको होइन, भेटेर मिलाएको, केही कुरा भएको होइन, हात मिलाएको।
भयो।
ल ल ल ल, थाहा छैन, थाहा छैन, थाहा बजेटको कुरा सुनेकै छैन,
तपाईँले भनिदिनु पर्यो, सुन्नु पर्यो।
राम्रोसँग पढेर मात्रै थाहा हुन्छ, पढेकै छैन अहिलेसम्म।
स्कुल जानु भएको त हजुर, अनि पढ्नलाई
अनि हिजो राति पढ्नु भइएन, बिहान यतातिर लाग्यो।
लाइभ हेर्नु न, हामीले लाइभ हालेका छौँ।
ल ल, खै कसले खिच्छ? ल धेरै पढ है। ल आयो महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। किताब किन्न चाहनेहरू, किताब बेचेर आएको पैसाले, किताब बेचेर आएको पैसाले वीरगन्जमा कृषि औजार कारखाना चलाइरहेको छ। ल यता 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 यतै आउने, किताब किन्ने जति यतै आउने, नकिन्ने जतिले उताबाट हेर्ने। ल ल ल, नानीको खै त, ल समात खिच्ने खै त, क्यामेरा निकाल न, आफ्नो क्यामेरा आफ्नो।
क्यामेरा यता छ, तपाईँ खिच्ने भए जानु है।
ल ल
भयो।
ल
रुमालवाला दाइ, यो फोटो खिच्नु एउटा, हाम्रो यो किताब किनेको त।
ल,
तपाईँ डुप्लिकेट महावीर पुन हो रे।
कसले हो नि?
ओरिजिनल हो कि डुप्लिकेट महावीर पुन? दुई तिनवटा हानिदिनु है।
ल
मानिज्यू, तपाईँलाई त आरोप आइसक्यो है यहाँ, के अरे वैज्ञानिक जस्तो मान्छे उता अनुसन्धानमा लाग्न पर्ने, किताब मात्रै बेचेर बस्नु भयो भनेर आरोप आएको छ है।
ल ल ल ल, त्यसको टाउकोमा लौरोले छोड्देऊ न त्यो आरोप
डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ हिजो मात्रै तपाईँलाई।
सुरेन्द्र केसीको टाउकोमा। अब के भन्ने, अब टाउकोमा हुनु पर्यो बुद्धि।
तपाईँ मेरो बाबा जस्तो देख्नुहुन्छ नि भएको।
बाबा यो बाजे हो, बाजे, बाबा होइन तिम्रो। ल भयो, ल बाजेले आशीर्वाद दियो।
Thank you.
ल
वैज्ञानिक हुनुहुन्छ, क्लोन बनाउन पनि सक्नुहुन्छ है।
महावीर पुनः आयो दाजुभाइ दिदीबहिनीहरू, किताब बेच्न आयो, किताब किन्न चाहनेहरू यतातिर आउनुहोस्। आज त जोरपाटी चोकमा किताब बेच्न आएको छु। ल
मानिसलाई त आज कराउँदा कराउँदा भोक लागिसक्यो होला।
भोक लाग्दैन, हामी त 3 वर्ष भयो यो कराउन थालेको। ल आयो दाजुभाइ दिदीबहिनीहरू, ल आउनु, नमस्कार। ल ल हेर्नु बहिनी, ल आयो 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 दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आयो। किताब किन्न चाहनेहरू आउनुहोस्, जोरपाटी चोकमा आउनुहोस्। किताब बेचेर आएको पैसाले वीरगन्जमा भएको कृषि औजार कारखाना चलाइरहेको छ। कृषि औजार कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द भएको कारखाना।
सरकारले बजेट छुट्यायो नि त मान्यज्यू, अब
थाहा छैन, थाहा छैन, बजेटमा हेरेकै छैन। अब
राज्यले बजेट लगानी गरेर राम्रो बनाउँछु भन्नु भने तपाईँको प्रतिक्रिया के छ यसमा?
राज्यले बनाउने कुरा राज्यले बनाउने हो, राज्यको कारखाना आफैले बनाउने हो। नबजाउँदैसम्म मैले बनाउने हो। ल ल समात बाउ, उता हेर, उता उता भयो ल, एकदम धेरै भाग्यमानी हुने, ल भाग्यमानी आयो।
Thank you.
ल बहिनीको क्यामेरा खै दिनु न, यो उहाँ त भाइलाई दिनु। ल आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब जोरपाटी चोकमा आएको छ। जोरपाटी चोकमा किताब किन्न चाहनेहरू आउनुहोस्। वरिपरिका जोरपाटी बौद्ध गोकर्णतिरका दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ नजिक नजिक भनेदेखि आउनुहोस्। आज शनिबारको दिनमा छुट्टी भएको हुनाले किताब बेचिँदैछ। आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आयो। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। खै त क्यामेरा।
Thank you so much.
महावीर पुनको आत्मकथाको किताब आयो, चोरपाटी चोकमा आयो।
यो के बनायो? ए अरे दाजुभाइ दिदीबहिनीहरू, जोरपाटी चोक, जोरपाटीको चोकैमा आएको छ महावीर पुन। आज 2 बजेदेखि बेलुकासम्म किताब बेच्ने छ। हजुर, किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुनको किताब आएको छ यहाँ। ल ल, महावीर पुनको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, किताब किनेर आएको पैसाले वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छ। ल,
मानिसहरू सुरुमा एउटा कुरो भन्नु न, यो सूचीगत खर्चको 1% बजेट चाहिँ प्रविधि र यो विज्ञानको कामको लागि छुट्याएको भन्ने कुरो हिजो गरेको छ सरकारले, यो पर्याप्त छ?
पर्याप्त हुँदैन, तर अहिलेदेखि सुरुवात चाहिँ राम्रो हुन्छ।
यो भनेको अनुसन्धानको लागि, यो प्रारम्भिक चरणको लागि त ठिक होला नि है।
यो सुरुमा अब यसको चाहिँ फाउन्डेसन बनाउनु पर्छ। फाउन्डेसन बनाउने, यताउता गर्ने सबै ऐन कानुन नियम सब राम्रो बनाएपछि मात्रै हुन्छ, पैसाले हुँदैन,
यो बजेटले सुरुवाती चरणमा कुन के गर्दा
केही गर्न मिल्दैन, अलिअलि खर्च हुन्छ। त्यही 4 अरब रुपियाँ भनेको केही होइन। अनुसन्धान आविष्कारको लागि 4 अरबले केही पनि हुँदैन।
यो सहभागिता हजुरको रहन्छ कि रहँदैन यो कार्यमा?
टोपी लाउन पनि हुँदैन। ल आउनु। आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू, ल फोटो खिच्नेहरू यता, ल यता क्यामेरा के झुन्डै ए आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आज शनिबारको दिनमा चाहिँ जोरपाटी चोकमा आएको छ। जोरपाटी चोकमा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ वरिपरि भने ल आउनुहोस्। यो मोटरसाइकल उच्च गुच्चा त हुन्छ होला गरे।
मानिसले अहिलेसम्म कति पिस बिक्री भयो पुस्तक?
अहिलेसम्म 2,60,000 जति पुग्न लागिसक्यो क्या जम्मा।
कति बेच्ने लक्ष्य कति बेच्ने हो?
लक्ष्य हुँदा हुँदैन, जिन्दगीको कोही लक्ष्य नहीं है, हम लक्ष्य नहीं रखता है जी।
यसो नेपालमा बेचेपछि नेपाल बाहिर पनि गएर बेच्ने लक्ष्य
हाँ, जितना बेचेगा उतना बेचेगा।
यो नेपाल बाहिर पनि यो बेच्ने लक्ष्य छ कि छैन?
जान्न नेपाल बाहिर किताब बेच्नु अलि उता
तपाईँको जोरपाटीको पर्फर्मेन्स हेर्दा त सुरुमा तपाईँले बाल्यकालमा मार्केटिङ गर्नुभएको थियो क्या हो मान्यज्यू?
के को मार्केटिङ गर्नु, भेडा चराउनु।
यो स्कुटर हटाइएसो।
यो स्कुटर कसको हो? अलि उता साह्रो त होइन, अलि माथि,
फेरि मान्यज्यूले ठेलिदिनु भयो भने त फेरि
अलि माथि जानु न।
अनलाइन हुन्छ होला।
मानिसु
अनलाइन हुन्छ।
हुन्छ, अनलाइन हुन्छ, क्युआरबाट हुन्छ हजुर।
मानिसहरूको त यतिखेर पर्याप्त पैसा होला, चुनावमै त धेरै उब्रिएको थियो होइन मान्यज्यू?
त्यो जब 27 लाख रुपियाँ के हो त?
मानिसु अहिले बजारमा हल्ला छ, तपाईँको सिको गर्दै हर्क साम्पाङले नि हर्कपात ल्याएर बेच्न थाले भन्दैछन्, के भन्नुहुन्छ?
जेसुकै गरून्, जोसुकैले जेसुकै गरून्, मलाई मतलब छैन। आफ्नो आफ्नो बुद्धि गर्ने हो।
आफ्नो आफ्नो बुद्धि गर्ने हो।
ल यता यहाँ फोटो खिच्ने त यता छन् कि,
ल अहिले सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ मानिसु? बजेट हिजो आयो,
आँखाले ठुलो ठुलो हेरेको छन्।
होइन तपाईँको माग पुरा भयो भन्ने कुरो छ नि,
मेरो माग होइन, जनताको माग हो। मेरो माग होइन, जनताको माग पुरा भएको
तपाईँको श्रापले काम गरेछ कि क्या हो मानिसु?
होइन। शराब त लगाइहाल्छ, 72 वर्षको मान्छेले शराब दिएपछि लाग्दैन।
अनि श्राप फिर्ता पनि भयो भने त मानिसु।
अब गर्नु पर्यो नि। ल ल ल भाइ,
अब फेरि कहिले सराप्ने मान्यज्यू?
शराब छैन, त्यति सस्तो हुँदैन शराब भन्ने।
अब मानिसु संसदमा प्रधानमन्त्री आएन भनेर हर्क साम्पाङले हिजो चाहिँ गरे गरे हिजो प्रधानमन्त्री आउने बित्तिकै हर्क साम्पाङ चाप खस्यो त के हो यो कुरो?
जो चाप गर्छ उसैलाई सोध्नु, उसैलाई सोध्नु, मलाई सोध्ने होइन।
होइन तपाईँको
जसले जे गर्यो उसैलाई सोध्ने, धेरै कुरा सोध्ने होइन।
मान्यज्यू हिजो हात मिलाएपछि धेरै खुसी हुनुहुन्छ, मुसु मुसु हुनुहुन्छ।
के को हात मिलाउँदा खुसी हुने, नमिलाउँदा नखुसी हुने भन्ने हुँदैन।
होइन हिजो चाहिँ प्रधानमन्त्रीसँगको तपाईँको फोटो भाइरल भएको छ हात मिलाएको।
थाहा छैन मलाई, भाइरल भयोस् कि जेसुकै होस्। अरे दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको यस्तो त्यो उसलाई यस्तो नि हुन्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू हो, त्यसो गरेर यसो उता उता नि घुमा न। ल हेर्नुहोस्, जोरपाटी चोक, जोरपाटी चोकमा ल
एउटा म पनि आइहाल्छु एउटामा यस्तो मलाई
ल
thank you.
मानेज्यू, सरकारलाई लाइनमा ल्याउनु भयो मानेज्यूले, अब हर्क साम्पाङलाई लाइनमा ल्याउनु पर्यो।
कसैले कसैलाई लाइनमा ल्याएको छैन। के को लाइनमा ल्याउने? म लाइनमा ल्याउने को हो मान्छे? कोही मान्छे होइन।
हर्क साम्पाङलाई नै अलिअलि ताली दिनुभयो भन्ने
आफ्नो आफ्नो लाइनमा आफै आउने, आफ्नो लाइनमा आफै आउने। कसैले लाइनमा ल्याउँदैमा ल्याइने कुरा आउँदैन। मलाई पनि कसैले लाइनमा ल्याउन सक्दैन, कसैलाई मैले लाइनमा पनि ल्याउँदैन। हजुर,
तिमीहरूको पार्टीभन्दा मेरो जनता ठुला छन्, धेरै छन् भन्नुभएको थियो, पार्टी चाहिँ नखोल्ने मानिज्यू।
पार्टी नखोल्ने, पार्टी चाहिँ नखोल्ने हो, पार्टी नखोल्ने साथी हो। ल
हर्क साम्पाङले रासोपाकै मान्यज्यू भनेर भने नि। मानेज्यू,
नगराउ कि हर्क साम्पाङको किन उसैलाई सोधेँ क्या मलाई न।
रासोपाकै मान्य हो महावीर पुन पनि भने त।
जेसुकै भन्नुहोस् क्या, हर्क साम्पाङको गऱ्यो भने तिम्रो फोडिदिन्छु अहिले यहाँ।
होइन, उहाँको नामै सुन्दा रिसाउनु पर्ने भइसक्यो मानेज्यू।
कति त्यही कुरा सोधिरहेको छ त्यो बेकार मोटकीलाई चम्म हानिदिने।
हजुरको बोली नै मिठो छ।
ल खै कहाँ छैन, के को मौली पिठो। दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू उत्तर जाऊ त, उपर जाऊ। पाइन पाइन।
बाबु यो के रे
ल आऊ आऊ आऊ, किताब किन्न आयो
किन्ने हो? छ पैसा पनि किन्दा भयो।
आयो आयो, आऊ आऊ आऊ।
के छ भाइ, तपाईँले फोटो खिच्न आयो कि किताब किन्न? तपाईँ फोटो खिच्न आयो किताब किन्दा?
म यहाँनिर के हो भनेर बुझ्न आएको, बुझ्यो, अब जानु पर्यो भयो।
के रहेछ बुझ्नुभयो?
चिन्नुभयो उहाँलाई?
चिनेन, अब चिन्ने हो।
ल ल जाऊ कि उता आयो, उता लैजाऊ कि यो भाइलाई। उता
महावीर पुन सुन्नु भएको? महावीर पुन भन्ने सुन्नु भएको?
किन होइन कि त्यसलाई नबोलाऊ कि, नबोलाऊ कि यसलाई। ल ल ल आयो, खै खै क्यामेरा खै।
750।
दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको किताब आयो, किताब किन्न चाहनेहरू आउनुहोस्। ल
मान्छे यो फोटो खिचेर त पैसा लाग्दैन नि।
लाग्दैन लाग्दैन, पैसा लाग्दैन।
अनि मान्यज्यू, हिजो ज्ञानेन्द्र शाहीले त कर्णालीमा बजेट भएन भन्दै हुनुहुन्थ्यो, तपाईँको के छ यसमा धारणा?
क्यामेरा दिने हेर्दा
उसैलाई सोध, तिमीलाई थाहा रहेछ नि, मलाई के खुब जान्ने जस्तो आफै, मलाई के थाहा। मलाई कर्णालीमा बजेट गयो, कहाँ कति बजेट गयो, केमा गयो, केही थाहा हुँदैन मलाई।
तपाईँले यसमा थाहा पाउनु पऱ्यो नि मान्यज्यू।
मलाई वास्ता हुँदैन पैसाको कुरा, मलाई वास्ता हुँदैन,
अर्कोको त थाहा पाउनु भएन, म्याग्दीवासीले चाहिँ के पाउने भयो यसपालि बजेटमा मान्यज्यू?
यो पनि थाहा छैन।
तपाईँले चाहिँ म्याग्दीका लागि के के माग्नु भएको थियो योजना?
ल ल ल भयो, यता यताबाट यता यता।
उहाँले किताब किन्नु दिनु न।
ल किताब किन्न चाहनेहरू
मान्यज्यू तपाईँले मान्यज्यू तपाईँलाई फेरि शिक्षा मन्त्री बन्ने अवसर भयो भने बन्ने नबन्ने?
टाइम हेर्ने, समय हेर्ने, कुरा हेर्ने, सब हेर्ने अनि बन्ने, त्यसै हाम फाल्ने कुरा आउँदैन त्यहाँ।
यही बेलाको भन्नु पऱ्यो भने चाहिँ नि मान्यज्यू,
कसैले बन्नु पऱ्यो भन्दैमा बन्नेवाला छैन म। सब कुरा मिलाएपछि बन्ने, नमिलेपछि नबन्ने। ल
भनेपछि पार्टी खोलेर अब अर्को चुनावमा सिधै प्रधानमन्त्री बन्ने
पार्टी खोल्दैन भन्दैछु त।
भन्नु।
हावा कुरा भएर त्यसै हावा पत्रकार भन्छ, सबै पत्रकारहरूलाई हावा पत्रकार भन्छ हो, किनभने हावा कुरा सोध्छ, राम्रो कुरा गरेर गर्नु न।
देश चलाउने कुरा त नराम्रो होइन नि त मान्यज्यू।
के को देश चलाउने कुरा हो? त्यस्तो हावा कुरा गरेर देश चल्छ?
तपाईँ जतिको मान्छे देशको प्रधानमन्त्री हुँदा अस्ति भन्नुभएको थियो चाहिँ सब नेपाली मेरा हुन्, भोट हाल्न पनि भन्नु होला नि त देशैभरिकालाई, तपाईँलाई, तपाईँको नेतृत्वलाई।
उठे पो हाल्छ त, नउठेसम्म हाल्छ।
ल भयो, ल अरे दाजुभाइ, ल ऊ गाडीतिर यसो हेर्नेहरू यतातिर नि हेरौँ न हो, पैसा लाग्दैन हेर्नलाई, हेर्नुहोस्, हेर्नलाई पैसा लाग्दैन, फोटो खिच्नलाई पैसा लाग्दैन। यता यता आउनुहोस् भाइ, यता
यता खिच्नु अनि यता खिच्नु फोटो।
यता आउनुहोस् न, आउनुहोस् आउनुहोस्, फोटो पनि खिच्ने होला नि, फोटो पनि खिच्ने होला होइन? ल ऊ यता यता उता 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 ओ न ल आऊ,
मोबाइलमा मात्रै फोटो खिच्न हजुर पनि खिच्नु फोटो। हजुर यता बस्नुहोस्, किताब जोड्नुहोस्।
ल खै त क्यामेरा
अनि हजुरको मोबाइल छ भने दिनु।
पाउनु, बाबाको मोबाइल है, बाबा मोबाइल निकाल्नु तपाईँको छोरासँग खिच्ने फोटो छैन?
मोबाइल छैन,
ए हो, ल ल ल ल कसैले खिचेको चाहिँ भइहाल्छ, लाइभमा आउनुभयो।
घरमा छ। साँच्चै नै भेट्न पायो
ल साँच्चै, ल यता दिने मोबाइल।
मान्यज्यूको पुस्तक बेचिरहेको हेर्दा बेला बेलामा प्लेन आउँदै गर्दा आकाशतिर आँखा लगाइरहनु भएको छ, कुनै प्लेनै बनाउने योजना बनाउनु भएको छ कि क्या मान्यज्यू?
ऊ हावा कुरा गरे फेरि ऊ भयो, अब
बेला बेलामा तपाईँको नजर प्रविधितिर गइरहेको देख्छ।
आफैले खिच्ने,
यता दिनु त, यता दिनु त, यता खिचिदिनुहुन्छ, उहाँले खिचिदिनुहुन्छ,
फेरि हावा कुरा गर्यो।
अलि हाँसिदियो।
भयो ल, भाग्यमानी हुने धेरै पढ्नु है। ल आऊ आऊ आऊ, ल राम्रोसँग हेर्नु, ल तिमी पनि ल समात ल, भाग्यमानी हुनु धेरै पढ्नु।
राम्रोसँग हेर्नुहोस्
ल ल ल ल ल हात मिला, ल हात मिला है, तिमी हात मिलाऊ, ल ल ल। जोरपाटी चोक हजुर, जोरपाटी चोकमा किताब बेचिरहेको छ महावीर पुन, जोरपाटी चोक, बौद्ध वरिपरि, गोकर्ण वरिपरिका दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने ल आउनुहोस् गोकर्णतिर। ल उता फर्काउनु भयो। ल ल
यता यता
भयो,
चप्पल लाएर आउनु भएको रहेछ मान्यज्यू भनेको छ नि कमेन्टमा, लाइभमा।
ल सामान को हो क्यामेरा कुन
एउटा
मान्यज्यू माननीय भइसकेपछि अरू शानदार तरिकाले कोट पेन्टमा सजिएर हिँड्छ, तपाईँको त
तपाईँको त
बसिहाल्नु ल,
ट्राउजर पनि सिलाएको भनेर कमेन्टमा आइरहेछ, के भन्नुहुन्छ?
जे सुकै भन्ने छ।
बसिहाल्नु, बसिहाल्नु। आज यता हेर्नुहोस्,
ल जोडले जोडले आफै
यता यता उहाँले खिचिदिनुहोस्, उहाँले खिचिदिनुहोस्।
हजुर।
मान्यज्यूले एउटा प्रश्नको जवाब दिनुभयो थियो। मान्यज्यू,
ल आउनु आउनु।
ए माननीयज्यू, हिजो एउटा त्यो एयर टर्बाइनको भिडियो हाल्नु भएको थियो, यो अहिलेसम्म जनताले धेरै बाँदरको यो
एयर टर्बाइन होइन, विन्ड टनेल भन्छ त्यसलाई।
वाइन टनेलको हो। तपाईँ यो बाँदरको प्रविधि सम्बन्धी यो राष्ट्रिय आविष्कार केन्द्र केही खोज गर्दैछ कि छैन मान्यज्यू?
गरेर 50-60 लाख सुवा पारेको हो। अझै सो परे 5-7 करोड रुपियाँ चाहिन्छ त्यसको अनुसन्धान गर्नलाई।
अब के छ, कति बजेट चाहिन्छ अथवा त आउने नव प्रबन्धले छुट्याउँछ कि छुट्याउँदैन?
खै थाहा छैन, सरकारलाई सोध।
अनि सांसदहरू यत्रो कुरो उठाइरहने, अनि तपाईँ अनि संसदमा बसेर
मलाई थाहा हुन्न के, थाहा हुन्न, पैसाको कुरा मलाई नसोध। पैसा सरकारको पैसा मलाई थाहा हुन्न।
सरकार
यी आफ्नै किताब बेचेको पैसा सोध्ने भने सोध, सरकारको बजेट सरकारको पैसाको बारेमा मलाई केही नसोध। मैले खोज्दा पनि खोज्दैन, थाहा पनि हुँदैन। म पैसा खोज्ने मान्छे होइन।
संसदमा कुरो उठिरहेको छ, तपाईँ के अरे बजेट छुट्याइदियो भने गर्नुहुन्न र अनुसन्धान गर्नुहुन्न र त्यसलाई?
गर्ने हो, मैले गर्ने होइन क्या, गर्ने टिम बनाएर गर्ने हो, गर्ने टिम बनाएर गर्ने हो, बनाउँछ टिम बनाएर अनुसन्धान गर्छ। अब सबै काम मैले गर्नुपर्छ र? ल
के भन्छ सरकारले नव प्रबन्ध मन्त्रालय पनि खोल्दैछ, त्यसले केही न केही त राहत होला नि। अब
ल ल ल ल यता दिनु, अलि यता आउनु।
अलि अगाडि भयो।
अर्कोपट्टि किताब यसरी। हजुर, हो, त्यसरी खिच्नुहोस् ल।
ल
अरूतिर हेर्दा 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 आज भेट भयो बुवा जस्तो मान्छेले।
ल ल। अरे दाजुभाइ दिदीबहिनीहरू, ओ पारी पारीको दाजुभाइ दिदीबहिनीहरू यता आउनुहोस्। महावीर पुन किताब किन्न, किताब बेच्न यहाँ आएको छ। किताब किन्न चाहनेहरू आउनुहोस्। किताब किनेर वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि, खै क्यामेरा,
क्यामेरा उतै भइरहेछ।
वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्। किताब बेचेर वीरगन्जमा कृषि औजार कारखाना चलाइरहेको छ। कृषकहरूलाई चाहिने कृषिका औजारहरू बनाइरहेको छ। हजुर, ल ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। ल लाइभ हेर्नेहरू, जोरपाटी चोक, जोरपाटी चोक भनेको बौद्धभन्दा अलि अगाडि, गोकर्णको भन्दा अलि पछाडि। ल ल आउनुहोस्। ल नमस्कार नमस्कार।
मानिसले अहिलेसम्म कतिवटा किताब बेचिसक्नुभयो?
2,60,000 जति।
होइन, आज यहाँ
आज त थाहा छैन,
दाजुसँग एउटा फोटो खिच्नु है।
आजको किताब बेलुका थाहा हुन्छ।
बेलुका मात्रै थाहा हुन्छ। बेलुका महावीर पनि फेसबुकमा अपडेट हुन्छ है। मानिसले भरे तपाईँले स्ट्याटसमा यति बेचेँ भनेर हाल्नुहुन्छ कि अब तपाईँ
आज नहाल्ने, आज जम्मा आधा दिन पनि बेच्दैन, अनि के हाल्ने?
थोरै थोरै त बिक्री भयो नि त, भिड त राम्रै भइरहेछ।
300 350 होला नि आज दिनभरिमा। ल अहिले अब त्यो 200-300 किताब बेचेर के देखाउनु अर्को?
तपाईँ आफै पुस्तक बेच्न थालेपछि पसलेहरूलाई घाटा भयो भन्ने कुरो नै आयो मान्यज्यू।
त्यही पसलेहरूले घाटा पारेछ मलाई। सबैले किताब बेचिदिएको भए, अलि थोरै पैसा लिएर किताब बेचिदिएको भए मैले आफ्नो यसरी डुल्नै पर्ने थिएन।
किन धेरै कमिसन मागे क्या हो मान्यज्यू?
कमिसन नभइकन बेच्दै बेच्दैन, कमिसन पनि थोरै थोरै खाँदैन, कमिसन चाहिँ धेरै धेरै चाहिन्छ।
त्यही भएर आफै बेच्नुपर्ने बाध्यता आइलाग्यो हो मान्यज्यू।
बाध्यता आइलाग्यो, बाध्यता।
डाक्टर साहबले त बधाई दिनुपर्ने हो त, डाक्टर साहबको माग त पुरा भयो त। डाक्टर साहब हिजो मात्र तपाईँको 4 अरब छुट्यायो त तपाईँको लागि,
मेरो लागि होइन भन्दैछु त, त्यो त त्यो नेपालको प्रतिभाशाली युवाहरूलाई चाहिँ अनुसन्धान आविष्कार गर्नको लागि छुट्याएको बजार हो, मेरो लागि छुट्याएको हो थोरै होइन होइन होइन, एक होइन दुई होइन, कसैले यहाँ नझोक्के हुन्छ त।
कसको लागि हो त त्यसो भए? तपाईँको आविष्कारको लागि होइन त? तपाईँको माग त पुरा भयो नि त।
मेरो माग होइन, जनताको माग हो त। ल ल आयो दाजुभाइ दिदीबहिनीहरू, किताब किन्न चाहनेहरू पानी नहोस् है, इन्द्र भगवान पानी नपार त्यहाँ एकछिन रोक। ए बस होला दाजुभाइ दिदीबहिनीहरू, बसबाट यतातिर आँखा हेर्नुहोस्। ल फोटो खिच्छ है।
बाइसँग फोटो खिच्ने रे।
ल ल भोलि पछि सानो बाबुलाई मैले भाग्य माने भयो, ल भाग्य माने भयो, ठुलो ठुलो हुनुपर्छ।
सानो बाबुलाई के आशीर्वाद दिनुभयो मान्यज्यू? हस् भन्दा
हस् नमस्ते है। ल आउनु। ल नानी, खै कसले खिच्छ? ल कमा ल वाक्य ल उल्टो भयो। अरे दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन हो, ठुलै हुलो आयो, किताब किन्ने हुलो आयो। ल
मान्यज्यू यो उल्टा उँधो लाग्यो त। मान्यज्यू यो तपाईँले भनेको उल्टा उँधो लाग्यो नि।
ल ल जता लाइन लाग्यो न के छैन। दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू, महावीर पुनलाई चिन्नेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि किताब बेच्दैछ। आज घाटा पऱ्यो, पानी परेर घाटा पऱ्यो। ल आउनु।
मान्यज्यू तपाईँले संसदमा ट्याक्सीको समस्या चाहिँ उठाउनुभयो, तर यहाँ गुम्बा भत्कियो, चर्च भत्कियो, त्यो कुरा त उठाउनु भएन नि तपाईँले, किन?
सबै कुरा मैले जानिदिन्छु र कहाँ जानेको कुरा, अब सबै कुरा कसैले जानेको हुँदैन, एउटा मान्छेले ठेक्का लिएको छैन सबै कुरा कहिलेको। अरे पानी आउन लाग्यो। ल दाजुभाइ दिदीबहिनीहरू नमस्कार।
राम थापा अस्ति भर्खर कुरा भएको दाजु, ट्याक्सी स्वरोजगारको अध्यक्ष, हजुरसँग बोल्न मौका पाएँ है, फोनमा कुरा भयो दाजुलाई मेरो पहिला म
राम थापा ल, राम थापा ल, रमजे फोनमा कुरा भयो। ल तिमीले भनेको छ यो ट्याक्सी व्यवसायहरूलाई घाटा पर्यो भनेको होइन?
हजुर हजुर
अब 15 लाखमा बेच्न पाइँदैन, नपाएपछि घाटा परिगयो त।
होइन होइन होइन, दाजुले 15 लाखमा भन्ने सवालमा चाहिँ के छ भन्ने भने मिडिया कर्मचारी होइन होइन, सुन्नु सुन्नु भाइको कुरा त सुन्नु नि त, व्यवसायिक कुरा सुन्नु, सबै कुरा सुन्नु, दाइले पनि नबुझाउनु सक्छ होइन होइन, दाइको पनि अब किताब बोकेर हिँडेको छैन हामीले होइन, दाइले पनि तपाईँको
थाहा छ क्या भयो, यहाँ भाषण गर्ने ठाउँ होइन। अब व्यवसायहरूले धेरै ठगाइरहेछ जनतालाई। अब सुन्नुहोस्, तपाईँहरूले पैसा हुनेले चाहिँ अब भनौँ न अब 2-4 हजार ट्याक्सीको नम्बर लिएर त्यसैलाई उ गर्ने हो त, सिन्डिकेट चलाउने।
अनि नम्बर प्लेटले मात्रै बढेको कुरा भन्दा पनि कम्पनीले ठगेको कुरा त दाइले त उठाउनु पऱ्यो नि त।
त्यो त उठाएकै छ त, उठाएकै छ त कम।
हो, दाइले टाटा कम्पनीले चाहिँ तपाईँको 28 लाखको गाडी तपाईँको चाहिँ 39-50मा बेच्यो, यो के हो यो भनेर सांसद सबैले उठाइदियो भने त हाम्रो मौसम त हामी मिलिरहेको छ त दाइ।
अनि आफू आफै मिलेर कोहीले चाहिँ ट्याक्सीको नम्बर प्लेट लिनलाई ठग्ने, कसैले चाहिँ के अरे गाडी किन्नलाई ठग्ने।
होइन होइन, ठगेको कसैले पनि छैन, सरकारले चाहिँ सस्तो गाडी मात्र नबनाइदिएर यो ठगे जस्तो भएको दाइ।
अहिलेको सरकारले बनाएको होइन कि, पहिलाको एमालेको, काङ्ग्रेसको, माओवादीको सरकारले बनाएको।
हो पुरानो सरकार भन्दैछु त, हो त्यही कुरा मैले भन्दैछु दाइलाई। अनि दाइले पनि अध्ययन नगरी नबुझिकन एउटा ट्याक्सी ड्राइभरलाई सोधेको भनेर सांसदमा कुरा उठाएर यत्रो चर्को गरी चाहिँ तपाईँको अहिले बिचमा भाइरलले बनाइदियो, सामाजिक सञ्जालले चाहिँ दाइको भयो क्या यो ट्याक्सी कुरा भयो।
अनि अहिलेको सरकारले मैले गरे हो त त्यो, मेरो भएन।
अब यो बजेट भाषणपछि 2-4 अर्ब बजेट छुट्याएर त ल्याउनु भयो नि त, ल्याउनु भयो नि आविष्कार केन्द्रलाई।
सामाजिक सञ्जाल मेरो हुन्छ,
अब म त ट्याक्सी
मेरो लागि आविष्कार केन्द्रलाई होइन भन्छु। फेरि भन्ने कुरा आविष्कार केन्द्रलाई 4 अरब ल्याएको।
यहाँ सुन्नु त,
यहाँ सबैले सुन्नुहोस्, जति पनि अहिले 4 अरब रुपियाँ छुट्यायो भनेको छ त्यो आविष्कार केन्द्रलाई होइन। हामीले त्यहाँबाट एक पैसा पनि लिँदैन, कुरा बुझ्नुभयो?
हजुर
एक पैसा पनि लिने होइन। त्यो 4 अरब रुपियाँ भनेको देशमा कसैले आविष्कार केन्द्र जस्तै यस्ता यस्ता नयाँ नयाँ अनुसन्धान आविष्कार देशभरिकोले गर्न चाहन्छ भने कसैले युनिभर्सिटीमा गर्ला, कसैले कुनै कम्पनीमा गर्ला, अनुसन्धान गर्नेहरूको लागि हो।
हजुर
आविष्कार केन्द्रले एक पैसा लिँदैन त्यहाँ।
ल ठिक छ। आविष्कार केन्द्रले 1 रुपियाँ नलिने र अब देशमा चाहिँ नयाँ नयाँ टेक्नोलोजी मिसाइलहरू बनाउँछ भन्ने हाम्रो ढुक्क छ, बनाउनुपर्छ, त्यसलाई छुट दिनु परेन, रडारहरू बनाउनु पर्यो, विश्वयुद्ध चलिरहेछ।
मिसाइल बनाउँदैन, मिसाइल बनाउँदैन। ल ल ल भयो भयो किताब ए ल यहाँ राख, यहाँ राख्छु मागपत्र, अहिले बेलुका गएर पढ्छु।
अब यहाँ सुन्नुहोस्, यहाँ मागपत्र छ हाम्रो यहाँ धेरै
ल तपाईँहरू पनि कमसेकम अलिअलि पुरै हो कि होइन, अलिअलि चाहिँ सिन्डिकेटको मान्छेहरू हो भन्ने कुरा थाहा भइसक्यो।
होइन पुरा हो दाइले होइन, सिन्डिकेटको मान्छेले सिन्डिकेटलाई कि प्राइभेटलाई रोक्नु पऱ्यो कि ट्याक्सीले खुल्ला गर्नु पऱ्यो कि ट्याक्सी रोक्नु पऱ्यो, बाटो हुनु पऱ्यो नि दाइ, पुरै एउटा बाटो छ बाटोमा छैन नि त होइन होइन त्यसो
ल हो, ट्याक्सी खुल्छ, ट्याक्सी खुल्छ, सिन्डिकेट गरेर खाने, जुन जनता ठग्ने अनि यहाँ कुरा गर्ने। ल होइन, नभएको कुरा के हो भने तपाईँहरूको नि गल्ती होइन, तपाईँहरूको गल्ती होइन, तर तपाईँहरूलाई पनि सरकारलाई घुस खुवाएर ट्याक्सीको सङ्ख्या नबढाइदेऊ भनेर सरकारलाई दिएपछि सरकारले नबढाएपछि ट्याक्सीको सङ्ख्या थोरै भयो, अनि तपाईँहरूले त्यसमाथि मनोमानी गर्न पायो। त्यही हो, भएकै त्यही हो।
होइन होइन, हामीले ट्याक्सीलाई चाहिँ रोक्नु भने होइन, ट्याक्सी खुल्ला गर्नु भने हो, तर सरकारले बाटो घाटो परिस्थिति हेरेर ठाउँ भयो खुल्ला गरिदिनु भने, तर सरकार आफूले रोकेको। अहिले 2000 ट्याक्सी अस्ति तपाईँले भन्नुभयो नि, कुन आधारमा भन्नुभयो 2000 मात्रै खुल्लै गरिदिनु पुरै 15 लाखमा ट्याक्सी सबै जनतालाई किन 15 लाख नम्बर प्लेट भन्नुभयो पर्थ्यो नि त भाइ।
मैले 15 लाख भने होइन, मैले भनेको कुरा के हो भने सुन्नुहोस्, मैले भनेको 2057 सालदेखि ट्याक्सीको नम्बर खोलेको रहन्छ।
ल ए मिडिया कर्मी साथीहरू हेर्नुहोस् त, तपाईँ यही छ।
भूकम्प आउँदाखेरि 1500 मात्रै खोल्या रहेछ। त्यस कारणले 2057 सालदेखि अहिलेसम्म नेपालको यो काठमाडौँ भ्यालीको जनसङ्ख्या कति बढ्यो? कमसेकम दोबर त बढ्यो त, दोबर बढ्यो होला नि।
पऱ्यो हो
दोबर बढेपछि ट्याक्सीको सङ्ख्या पनि दोबर गर्नुपर्ने हो कि होइन?
हो दाइले यति नै बुझेको हो।
त्यही भनेको छु त।
अनि दाइले 9000 मात्रै ट्याक्सी छ भने ट्याक्सी त 14,000 छ नि, यातायात मन्त्रालयबाट छ विवरण ल्याएको होइन हजुर।
त्यो भित्रभित्र चोरेर ल्याएको ट्याक्सी होला त्यो।
हो त्यो भएर दाइले छानबिन गर्नु पर्यो भनेको मैले किताब किनिसकेको छु तपाईँको, अब हामी किताब किन्न आयो भने बुझ्नु भएन हो।
ल यहाँ किताब बेच्न आएको, ट्याक्सीको कुरा गर्न आएको होइन। ल ल यो तपाईँहरू पनि सिन्डिकेटको मान्छे हो।
म यहाँ सोझो मजदुर कुरा सुन्नुहोस्, सोझो मजदुरको कुरा सुन्नुहोस्।
एउटा म अहिले भर्खरै ट्याक्सी चलाएर मैले खाएको 17 वर्ष भयो हजुर होइन। अब जुन बिचौलियाको
यहाँ ट्याक्सीको कुरा गरिँदैन कि अहिले। ल ल ल ल उता जानु, यहाँ ट्याक्सीको कुरा गर्न आउँदैन। यहाँ
यो बिचौलियाको नामले हामी जस्ता
दाइलाई धन्यवाद, सबैले किताब किनिदिनु होला देशैभरि ट्याक्सी के
सिन्डिकेटहरूको भयो भनेर हामीलाई चाहिँ नरोकिदिनु होला।
अरे के भन्छ
हामीले चाहिँ आफ्नो राज्यले दिएको सुविधाहरूबाट
सिन्डिकेट भएकै हो ट्याक्सीको नम्बरमा।
अब यो भएर
अनि अब त्यो सिन्डिकेट हट्छ। अब जो जसले पहिला खायो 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 त्यसको भुँडी फुट्यो, घटे छैन।
दाइ किताबको रेट घटेको हो 700 हो,
750 750।
हामी जस्ता
ए 750 हो, अलिक बढी भयो दाइ, यो 350 गरे हुन्थ्यो नयाँ सरकार आएपछि त। हो दाइ,
त्यो चाहिँ एकपल्ट माननीयज्यूले हेर्नु होला त्यहाँदेखि।
हेर्दैन, मैले त केही हेर्दैन त्यो कुरा, मेरो यातायातमा।
दाइले नयाँ भएदेखि 2000 ट्याक्सी भनिदिएर यहाँ तपाईँको बिचली गर्दाखेरि हामीले 2000 ट्याक्सी
अरे दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको यता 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 ल पैसा फिर्ता दिएन
देशैभरि सबैले 750 किताब किनिदिनु ल। तपाईँ अनलाइन
पैसा फिर्ता चाहिँदैन, छोड।
होइन,
त्यहाँ हो, त्यहाँ हो।
ल ल कि त पैसा यसो नगर न, तैँले चाहिँ नगर के किताब भुइँमा राख, तैँले पैसाको मात्र कुरा गर भनेको। ल ट्याक्सीवालाहरूले चाहिँ जनता ठगेर जाने।
मान्यज्यू, रिस बढा भयो भन्नुहुन्छ, तपाईँ आवेशमा आइहाल्नुहुन्छ,
के को आवेशमा आएको छ? कहाँ देख्यो आवेशमा आएको? देख्यो त्यसै बोल्दाखेरि नै आवेशमा आएको हुन्छ।
थर्काइहाल्नुहुन्छ भन्नुहुन्छ।
ल अनि सिन्डिकेट गरेर जनता ठगेपछि अब सरकारको गल्ती हो क्या। सरकारले किन भन्दाखेरि त्यहाँको नेताहरूले घुस खाएर,
अहिलेको सरकार कि पहिलेको सरकार मान्यज्यू?
पहिलाको सरकार, पहिलाको यो सब काङ्ग्रेस एमाले माओवादीको सरकारको पालामा ट्याक्सीमा सिन्डिकेट प्रथा घुसाउने उनीहरूले गरेको हो। ल
अहिलेको सरकारको त काम छैन भन्दै राजीनामा माग्दैछ संसदमा तपाईँको साथीहरूले।
तिम्रै साथीले माग्यो होला नि,
तपाईँको अनन्य मित्रहरूले चाहिँ राजीनामा दिए कि राजीनामा दिए भनेर रोइकराइ गरिरहेको छ मान्यज्यू।
तिम्रै अनन्य मित्र हो तिम्रो।
तपाईँको मित्र होइन हर्क साम्पाङ?
ल नमस्कार। ल
एउटै क्वेसन 10 बेर नसोध्नु है, अहिले यहाँबाट नत्र पछाडि खोजिन्छ।
ल आउनु माथि, साइन छ, साइन छ क्या? फोटो खिच्ने भए आउनु माथि, क्यामेरा निकाल्नु नि आउनु।
एकछिन यो मेरो बोकिदिनुहोस् न, म तरकारी किन्न आएको, उहाँलाई देखेर किन्न आएको।
दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू
मानिसले स्कुल कस्तो भइरहेछ मान्यज्यू? 2 महिना भयो स्कुल जोइन गर्नुभयो
नसोध्ने यार।
होइन, स्कुल पढ्न
यहाँ गराएर यहाँ घाँटी कस्तो भइरहेछ अनि
उहाँलाई दिनुहोस्।
भयो। ल ल सामान होइन खोजिदिनु त। ल ल
हजुर।
दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको यता यता भाइ, यता ऊ यता उता दिनु, उता ऊ त्यो पैसा थाप्ने होइन, किताब त म दिन्छु कि किताब पैसा उता दिउँ भने क्या।
हजुरको हातैबाट लिने।
ल खिचौँ, ल खिचौँ।
ल एउटा फोटो खिचौँ है सर।
यता हो तपाईँको क्यामेरा।
हजुर यो भएन, यो निकाल्नु
ल आउनु।
नमस्ते।
यहाँ बिचमा खिच्ने क्या।
ल
धन्यवाद। हो ल एउटा अलिक भएन है सर।
ल
ल सर धन्यवाद। सरले म उदयपुरबाट दानबहादुर घलेको गाउँबाट है, नरसिंह घले, दानबहादुर घले, पुङसु शेर्पा म।
जरुर। ल ल दानबहादुर। ल ल ल।
Nice to meet you.
दाजुभाइ दिदीबहिनीहरू, यतातिर झार्नुहोस् पैसा, पैसा झार्ने यता हो, किताब फोटो खिच्ने यता हो। ल क्यामेरा निकाल्नु, क्यामेरा उता दिनु भाइलाई।
मान्यज्यूले त अहिले पैसा नछुने कसम खानु भएको छ क्या मान्यज्यू?
मैले पैसा छुँदैन, पैसालाई मन पर्दैन, पटक्कै मन पर्दैन पैसा मलाई जिन्दगीमा मन पर्दैन।
मन पर्दैन पैसा?
तर के गर्ने, पैसा नकमाइकन मेरो लागि कमाएको होइन, वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि कमाएको हो, नत्र यो पैसा भन्ने चिजलाई लात्तले हानेर लखट्छु म त। के गर्ने, पैसालाई त म लात्तले हानेर फाल्ने हो नि, के गर्ने, पैसा नभई नहुने होइन। मेरो आफ्नो व्यक्तिगत खर्चको लागि होइन यो कमाएको।
हजुर सरलाई एउटा कुरा सोधौँ म, सोध्न भ्याउँछ?
ल भन्नु।
हजुर नेपालको हुनुहुन्छ है? नेपालको हुनुहुन्छ हजुरले होइन? ठिक छ। तपाईँ सबभन्दा पढाइ धेरै गर्नुभएको अरे वैज्ञानिक हजुर।
यता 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 दाजुभाइ दिदीबहिनीहरू, ल त्यो
हजुरले वैज्ञानिक गर्नुभएको फर्स्ट टाइम हजुरलाई पनि देखा हो, चिन्या हो।
यता आयो महावीर पुनको किताब आयो,
पहिला
महावीर पुनको।
फर्स्ट टाइम हजुरलाई देख्ने छु हजुर सरलाई।
ल ल ल यहाँ फोटो खिच्ने ठाउँमा अलि उता जाऊ, अलि उता जाऊ त, अलि परबाट भन्नु, औ त्यहाँबाट। ल ल ल समात। ल ल ल तिमीलाई अङ्कल हो? अङ्कल त होला नि त, कसैको अङ्कल छैन त। अनि कसैको चाहिँ अङ्कल त छ त पक्कै पनि, दाजुभाइको होइन, दिदीबहिनीको होइन, अब छोराछोरी होला, अङ्कल भएको छैन, भइसक्यो होला, कसैको नि अङ्कल भएको छैन अहिले। ल आयो भावी प्रधानमन्त्री, ऊ उहाँबाट भनेको है, मैले भनेको होइन, ऊ उहाँबाट भनेको, भावी प्रधानमन्त्री आयो। ल ल, किन मास्क झिक न हो। ल ल, अरे दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आयो। ल, किताब किन्न चाहनेहरू आउनुहोस्। जोरपाटी चोक, जोरपाटी चोक हो, जोरपाटी चोक। जोरपाटी भनेको बौद्धभन्दा अलि अगाडि, गोकर्णभन्दा अलि पछाडि। ल ल आउनुहोस्, गोकर्ण र जोरपाटीको के अरे बौद्धको बिचमा जोरपाटी चोकमा आज किताब बेचिँदैछ। वरिपरिको कसैले लाइभ हेरिरहनु भएको छ भने ल आउनुहोस्, पानी खाने। ल धन्यवाद। ल त्यहाँ राख्छ अहिले हामीलाई ओइ केटा। ल ल धन्यवाद तपाईँ। ल आयो पानी, आयो पानीले खायो अब। ल ल त्यहाँ राख्न, दुईवटा सक्यो हो। ए
पैसा सबभन्दा धेरै केमा खर्च गर्नुहुन्छ तपाईँ भन्ने प्रश्न आयो एउटा।
पैसा चाहिँ सबैभन्दा धेरै वीरगन्जको कृषि औजार कारखानामा खर्च गर्छ,
होइन, तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा लाउन
खर्चै गर्दैन, केही खर्च गर्दैन। भयो ल। ए नानीलाई, सानो नानी रहेछ नि, भाग्यमानी हुनु। ल खै कता हो क्यामेरा खै? अरे महावीर पुनको आदि किताब आयो। यो गाडीवालाहरू यसो हेर्नुहोस्, यतातिर आँखा लगाउनुहोस्, बाटो हिँड्ने दाजुभाइ दिदीबहिनीहरू। ल आहा, बाटो त यो बाटो हिँड्ने, पानी पर्दैन।
कानुन बनाउन छोडेर किताब बेच्न लागे मानिसहरू काम नपाएर भन्छन्, आरोप लगाउँछन् तपाईँलाई।
त्यसैले बनाओस्, जसले भन्छ त्यसैले कानुन बनाओस्। अब हामी चाहिँ किताब बेच्न हिँड्यो। ल आयो दाजुभाइ दिदीबहिनीहरू, शनिबार पनि कसैले कानुन, शनिबार कसैले कानुन बनाउँदैन। शनिबार आफ्नो आफ्नो घर घरमा बस्छ, तास खेलेर बस्छ, जुवा खेलेर बस्छ, रक्सी खाएर बस्छ, खेलेर बस्छ। किताब बेच्दैछौँ हामी।
खेल्नु हुँदैन भन्ने कुरो हो।
बिदाको दिन आज होइन मानिस स्कुल नलाग्ने दिन।
मानन्जी मलाई दुईटा दिनु,
यता यता सही भइसकेको छ, दुईवटा दिने र उहाँलाई। हजुर चाहिँ
म पारी
दुईटा किन्दा यो त फ्रीमा भने होइन।
हुँदैन।
अरू दुईटा किन्दा तिनटाको पैसा दिए हुन्छ।
उपहार पनि
अनि यसमा उपहार खै त?
खिच्ने मान्छे थोरै पछाडि सर्दिनु, अरू किन्ने मान्छे फर्केर गयो यार पारीतिर।
अनि त्यो त फोटो खिचौँ।
सरहरू अलिकति पछाडि सर्दिनु है, दुकानमा मान्छे पैसा त दिनु न।
पैसा कसलाई दिने हो? ल भयो,
ऊ त खै क्यामेरा दिनु न ऊ भाइलाई।
पछाडिबाट खिचिदिनु त सर।
म त बौद्ध भन्दा माथि आउनु चल्दैन, माथि पो गरेको। यो राम्रोसँग नहल्लाइकन खिचौँ है,
एकदम इन्जिनियरले कहाँ हल्लाउँछ र हल्लाउँदैन, ऊ त इन्जिनियरै हो नि,
पर्फेक्ट उहाँको। ल ल इन्जिनियर भाइ राम्रोसँग खिच्नुहोस् ल।
रकेट इन्जिनियर हो ऊ। नेपालमा रकेट बनाउने यही एउटा मान्छे छ। ल ल,
अनि तपाईँले उसलाई प्रदीप दाहाललाई चिन्नुहुन्छ चिन्नुहुन्न?
को प्रदीप दाहाल? कुन चाहिँ प्रदीप हो? प्रदीप
तपाईँको उसमा छ क्या धापाखेलको प्रदीप दाहाल, त्यो दारी बाल्ने प्रदीप दाहाल।
खै देख्यो भने चिन्ला। ल ल ल
दुईटा 1500। हस् धन्यवाद।
ल, अरे दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आयो। यता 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 यता, ल ल, आऊ आऊ माथि आऊ। यो के हो? कसले के झुन्डा यहाँ? ल भाग्यमानी।
सर तपाईँ पनि अलिकति पछाडि गर्नु। उता पारीबाट गुनासो आयो क्या, दुई तिनजनाले के भन्यो भने उहाँ भिड भएर भित्र छिर्नै पाएन, यतै दिनुहोस् भनेर मैले उहीँ पारी नै बेचेँ कि थोरै पछाडिबाट खिचिदिनु न भनेको मान्नु न, एक फिट दिनु सर।
ल हो, त्यति
मेरो एकचोटि खिच्नु त अलि राम्रो भएन अलि।
झ्याम्टा के के हुन्?
भन्दा त्यो तार जस्तो होइन एकछिन।
ल ल ल, खै कुन हो, कुन हो यो? होइन
हो,
जे कामको लागि आएको त्यो कामको लागि चाहिँ डिस्टर्ब नगरिदिनु है।
ल
मैले एउटा किताब लिएँ।
ल ए ल ल, चस्मा पसल।
मेरो पनि पसल छ यहाँ, चस्मा पसल।
ल
भएका छ अझै
दाजुभाइ दिदीबहिनीहरू, ल जय होस्, जय होस्, भगवान्ले बास गरून्।
लाग्यो है म। जय होस्।
अरे बाटो हेर्ने यता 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 दाजुभाइ दिदीबहिनीहरू आयो। हजुर, गरिबलाई दया गर्नुहोस् हजुर, हामी गरिब छ,
कर्मचारीको मात्र पैसा तलब बढायो सरकारले भन्ने कुरा आयो, मान्यज्यू के भन्नुहुन्छ?
थाहा छैन कसको बढाएको छ कसको बढाएको छैन, हामी कसको बढायो कसको बढाएन के थाहा, हेरेको भए पो थाहा हुन्छ।
नयाँ बोतलमा पुरानै रक्सी पऱ्यो बजेट
हेलो हेलो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
विपक्षी।
ल यो महावीर पुनको आत्मकथाको किताब उतातिरको दाजुभाइ दिदीबहिनीहरूलाई ल हेर्नुहोस्। मान्छे त तिन थुप्रो छ नि, यत्रो किताब किन्ने मान्छे आउँदैन र पो। मान्छे चाहिँ तिन थुप्रो। ओ यो तार, यो तार छोडिदिनु त। ओ भाइ तानिदिनु, तान, अझै तानिदिनु। ल ल ल, राम्रो खिचिदिनु, राम्रो खिचिदिनु, ल राम्रो फोटो खिच्नुहोस्, किताब किन्नुहोस्। ल 750 भयो। आयो आयो, ल क्युआर हुन्छ, क्युआर यता, क्युआर यता आउनुहोस्, क्युआरबाट पनि किन्न पाइन्छ। महावीर पुनको किताब आयो, किताब किन्न चाहनेहरू आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। जोरपाटी चोकमा आएको छ,
तपाईँको डान्स त सबैले मन परायो नि मान्यज्यू।
जोरपाटी चोकमा छ। जोरपाटी चोकमा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
किताब आयो किताब, आउनुहोस् किन्न।
ल बाबु ल भाग्दैन। ल
म यतापट्टि सेल्फी नै खिचिदिन्छु।
सेल्फी
हस्, नमस्ते।
कुन हो?
धन्यवाद है।
ल आउनु भयो। कुन हो, कुन हो क्यामेरा यो? ल ल ल आऊ आऊ आऊ, सानी आऊ, सानी समात है। सानी भाग्यमानी हुन है। ल ल ल ल ल स्याबास। ल
सर यो चाहिँ मसँग छ, मैले लिएछ।
ल ल भइहाल्छ, केही फरक पर्दैन। ल ल कसको? ल आयो दाजुभाइ दिदीबहिनीहरू, किताब आयो, महावीर पुन आयो, किताब किन्न चाहनेहरू यता आयो महावीर पुनको आत्मकथाको किताब। किताब किन्न चाहनेहरू आउनुहोस्, किताब किन्नुहोस्। वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि मद्दत गर्नुहोस्। ल वीरगन्जको कृषि औजार कारखाना चलाउने हो। ल ल।
ल त आउनु तपाईँ पनि आज एउटा खिच्नु न।
दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू, महावीर पुनलाई चिन्नेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्दैछ। ल ल, बाटो हिँड्ने दाजुभाइ दिदीबहिनीहरू, बाटो हिँड्नेहरूले पनि यता हेर्नुहोस्। सक्यो? ए अझै खिच न, बेलुकासम्म बस न बस।
हुन्छ मानेज्यू, म बस्छु।
मलाई सकिएकै छैन यार, तिमीलाई सकियो हो नि त।
हो, हामी छौँ त मान्यज्यू, हामी छौँ के मान्यज्यू, किन चिन्ता गर्नु?
ल ल ल, खै क्यामेरा कुन हो? यस्तो एक घन्टा पनि बस्न नसक्नेहरू पत्रकार भएर आउँछ।
हो, होइन संसदमा त 4-5 घन्टा बस्छौँ त।
दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन भइरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना नेपाल सरकारको कारखाना हो। 30 वर्षदेखि बन्द भएको कारखाना हो। कारखानामा कृषिका औजारहरू उत्पादन हुँदैछन्। कृषकहरूको फाइदाको लागि काम गरेको छ। ल आउनुहोस् आउनुहोस्। कति टाढा हो? अलि नजिक आएर खिच्नु हुन्छ नि। अनि त्यति टाढाबाट हुन्छ। ल आयो, ल ल आयो आयो आयो। ल क्यामेराम्यानहरू छन् यहाँ अगाडि, जति खेप फोटो खिच्न पाइन्छ। ल आयो, बाटो हिँड्ने दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। कति बज्यो? 5 बज्यो। 5 बज्यो।
एक घन्टा मात्र बाँकी होइन मानिसु,
रात पर्दैसम्म, पानी नआउन्जेलसम्म। ल
मात्र एक घन्टा बाँकी है,
पो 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 भयो। ल भयो, ल आउनुहोस्। ल यता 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 भाइको यता किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुनको ल ल हात हल्लाएर मात्र। ल आयो आयो आयो, महावीर पुनको आत्मकथाको किताब आयो। दाजुभाइ दिदीबहिनीहरू जोरपाटी चोकमा बसिन्छ, अझै पनि बसिन्छ, हतार छैन, बिस्तार बिस्तार आउनुहोस्।
किताब किन्नुभन्दा फोटो खिच्ने मात्रै धेरै देखियो त मानिसु।
केही फरक पर्दैन।
भोलि त 1 बजेदेखि अझ संसद छ, आज मात्रै बेच्नुहुन्छ। भोलि पनि बिदा थियो त?
छैन छैन, भोलि बिदा छैन।
किन संसद बोलाएछ? आइतबार बिदा दिएको थियो त।
संसदको चाहिँ बिदा भन्ने हुन्न, जहिले पनि बस्नु सक्छ। ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। किताब बेचेर आएको पैसाले वीरगञ्जमा कृषि औजार कारखाना सञ्चालन हुँदैछ।
मान्यज्यू, आजसम्म कति किताब बेचिसक्नुभयो? कति?
आजसम्म 2,60,000 पुग्न लागेको छ। ल यति हो।
अस्ति त सकियो भन्नुभएको थियो, किताब छापेको किताब सकियो भन्नु।
अब सकिने लागेको छ, दुईटा गएर 5-7 बक्स बाँकी छ, अब सकियो, आज सकिन्छ। ल अब छाप्दैछ, अरू आउँदैछ, अरू आउँदैछ। अब ल आउनुहोस् आउनुहोस्।
खुसी लाग्यो हजुरसँग भेटेर। फोटो खिच्नु ल।
नमस्कार नमस्कार। ल ल ल ल भयो, ल आउनु न, सँगै खिचौँ, सँगै सँगै। ए महावीर बन्या यहाँ छ, यहाँ पाउनु भयो।
दिदी हामी खिचेर गइहाल्छौँ नि,
खिचेर गइहाल्छु ल।
धन्यवाद।
धन्यवाद दाइ।
ल
म चाहिँ लिन त लिँदैन यसो।
ल ल ल भइहाल्छ। कुन हो कुन हो क्यामेरा खै? ल ल ल आयो। ल यता यता खै क्यामेरा कुन हो यो?
ल क्यामेरा खै
आज हाम्रो डाक्टर महावीर सर पनि स्कुल छुट्टी रहेछ, फुर्सदको समय सदुपयोग गरिहाल्नु।
एकदम छुट्टी राम्रो, पैसा कमाउने छुट्टी हो यो। ल यो पैसा कमायो, यता बेच्यो पैसा कमायो, कारखाना चलायो।
भनेपछि आज पैसा कमाउने बिदा भयो।
हामी त बाठो मान्छे छ, बिदामा पनि पैसा कमाउँछ।
सर यता हेर्नु त एकचोटि
लाटो मान्छेले हो पैसा सक्ने, हामी त पैसा सक्दैन। बाठो मान्छेले बिदामा पनि पैसा कमाउँछ। हेर्नुहोस् हेर्नुहोस्, बाठो मान्छेले बिदामा पनि पैसा कमाउँछ, लाटो मान्छेले बिदामा पैसा सक्छ।
संसद भएको दिन संसदमा पनि आउँछ होला नि।
अलि यता अलि उता गर्नु त यो।
लिनुभयो?
धन्यवाद है।
ल कसको हो यो? यो कसको सामान छुट्यो? यहाँ यहाँ खानेकुरा छुट्यो।
खानेकुरा पिज्जा छुट्यो।
कसले पिज्जा छुटेर गएछ? नत्र अहिले दाउ पर्ला,
तपाईँको लागि छोड्नु भएको कि
दाउ पर्छ। पिज्जा छुटेर गएछ कसको? कसले खानेकुरा छुटेर गयो? ल दाजुभाइले
तपाईँको लागि छोडेर जानु भएको जस्तो लाग्यो। उहाँको हो कि उहाँको?
झन्न दाउ परेको, झन्न त पिज्जा खानु पाएको थियो, भाग्यमा रहन्छ। ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आएको छ। किताब किन्न चाहनेहरू आउनुहोस्। किताब बेचेर आएको पैसाले वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गरेको छ। कृषि औजार कारखाना सञ्चालन गरेर कृषकहरूलाई चाहिने कृषिका औजारहरू बनाएको छ। हो ल ओहो भाइ भाइ, खै हात मात्र हल्लाउँछ नि, पैसा पैसा किन्न आउँदैन नि के गर्नु।
किताब बेचेर कति लगानी गर्नुभयो मान्यज्यू?
12 करोड भन्दा बढी, 13 करोड पुग्छ अब।
फोटो खिच्नु है
ल
समात्नु। ल
bye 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 hello.
हस्, धन्यवाद।
अरे दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आयो। पर पर हिँड्नेहरू यता यता हेर्नुहोस्, किताब किन्न चाहनेहरू आउनुहोस्। ए करायो, ए तेरिका पैसा पैसा यता पैसा आयो, पैसा आयो पैसा। ए तेरिका भइहाल्यो क्या, नगराइ अब। ल नमस्कार, ल भाइ।
हजुर सर, जनताले मात्र हेर्नुभयो कि ट्राफिकहरूलाई पनि हेर्नुहुन्छ कि बाटोमा बस्ने मान्छेलाई हेर्नुहुन्छ?
कसैलाई हेर्दैन। ल न न
पुन साहब नमस्कार मान्यज्यू। मलाई पनि एउटा
यता यता यता
कति हो? 750। के छ यसमा?
ल आउनु,
अलिक मिल्दैन?
ल आउनु। फोटो खिच्ने होला नि, फोटो खिच्ने होला नि,
मैले तपाईँको यो किताबको मैले फोटो खिचिसकेको छ।
फोटो खिचेको ए ल ल ल उयो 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 क्या, आउनुहोस् माथि आउनु।
मान्यज्यू हुनुहुन्छ तपाईँ है
खै तपाईँको क्यामेरा खै? ल खै ल ल ल आराम छ।
अनि आरामै हुनुहुन्छ मन्त्री साहब?
तपाईँको खै क्यामेरा? फोटो खिच्ने होइन? फोटो खिच्ने होइन? हो नि।
मन्त्री साहब हो नि उहाँ।
के को मन्त्री? बाटोमा हिँड्ने मान्छे नि मन्त्री हुन्छ? त्यसै मन्त्री भन्दो रहेछ है गाँठे, अहिले ठोक्नुपर्छ कि क्या हो? बाटोमा हिँड्ने मान्छेले मन्त्री भन्नेलाई ठोक्नुपर्छ त्यो।
ल मन्त्री साहबले ठोकेपछि अरूले ठोक्दैन झन्।
अनि अनि ल आयो भएन। खै तपाईँले खिच्नु भयो? फोटो खिच्ने होइन?
फोटो खिच्ने नि अब मेरो त क्यामेरा छैन त, अरूहरूले खिच्नु।
खै त क्यामेरा, क्यामेरा निकाल्नु। उसो भए सकियो, क्यामेरा छैन भने यो लाइभमा आउनुभयो, लाइभमा।
ल ल ल खिचिदिउँ न।
ल उहाँको क्यामेरा छैन?
मेरो हजुर
भयो भयो भयो
भयो। ओ सरी सरी सरी। हो ल ठिक छ, हालिदिनु होला, केमा हाल्यो भने।
यहाँले भनेको कुरो भन्यो भने एउटा भन्यो भने उहाँको
तैँले किन किताब समात्छ? के योले समात्छ किताब? पर्दैन देखाउनु, म देखाउनु त म देखाइरहेको छु नि। ल क्यामेरा कुन हो त तपाईँको?
मेरो त यो त तपाईँकोबाट हेरिहाल्छु।
ए ल ल, उहाँ पनि क्यामेरा नआएको। ल ल ल
अहिले लाग्छ मानिसले
भयो नि त।
यता खिच ल, तिम्रो मेरो खिच्छौ? ल हेर, ल खिच, तिमी पनि खिच्न हौ नि त। ल यता ल ल ल, पायो पायो पायो, ल आशीर्वाद पायो। किताब किनेर आज ओहो दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू नमस्कार। मिल्छ खै खै क्यामेरा यता ल सामान
पैसा ल्याउनुहोस्, किताब लानुहोस् होइन मानिसु।
यता आउनु ल ल ल सामान।
मगरको भान्जी।
ए ल भान्जी आयो, भान्जी आयो, भान्जी ल ल। ए महावीर पुन आयो, किताब आयो, किताब बेचेर आएको पैसाले कारखाना चलायो, वीरगन्जको कृषि औजार कारखाना। ए बाटो हिँड्ने दाजुभाइ दिदीबहिनीहरू यतातिर पनि अलिअलि आँखा लगाउनु।
पैसा ल्याउनुहोस्, किताब लानुहोस्।
आयो किताब आयो किताब, महावीर पुनको आत्मकथाको किताब तपाईँहरूको गाउँ बजारमा आयो। चौथो चौथो यो अरे चौथो चार
नमस्कार। कसरी किताब?
750 रुपियाँ। उता दिनु। ल आयो भाइलाई किताब किन्यो, ल धन्यवाद छ। ल आउनुहोस् किताब किन्नेहरूलाई धन्यवाद छ। फोटो पनि खिचिदिनुहोस्। ल ल ल यता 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 भाइ, पैसा तिर्ने यता यतै लिने।
सर हामी पनि खिच्नु मिल्छ होला?
मिल्छ मिल्छ, किन नमिल्ने। उता दिनु क्यामेरा दिनु, यता यता फर्काउनु।
धन्यवाद।
आयो टिभीमा हेरेको मान्छे आयो। ल यता यता किन्नु र फोटो खिच्नु भयो?
फोटो होइन, फोटो खिच्न फोटो खिच्ने हो
नखिच्ने? है त, आफ्नो क्यामेरा पहिला फोटो खिच्नुहोस्, यता किन्नु भइहाल्छ। ल ए यता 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 भाइ, यता उहाँलाई किताब दिनु। नमस्कार। आयो टिभीमा हेरेको महावीर पुन आयो आयो आयो।
धन्यवाद हजुरलाई। धन्यवाद माननीय।
ल आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आयो। किताब किन्न चाहनेहरू आउनुहोस् जोरपाटी चोकमा। जोरपाटी चोक भनेको बौद्धभन्दा अलि अगाडि। ल ल आउनु भयो, यता अलि यता अलि यता आउनु, नजिक आउनु। ल ल मास लिनु, मास। ल ल ल आउनु, ठाडो गर्नु। आयो हवाईजहाज आयो, हवाईजहाज आयो, हवाईजहाज आयो, किताब आयो। दाजुभाइ दिदीबहिनीहरू, किताब किन्न चाहनेहरू टिभीमा हेरेको मान्छे आयो। ल ल साथीको आउनुहुन्छ। ल ल समाज ल आयो 750। ल 750 को किताब आयो। मोहन
750।
किताब यताबाट पछाडिबाट पहिला पहिला यता यहाँ भाइ पहिला ए आउनु बहिनी आउनु, आइहाल्नु न, यहाँ ढिलो हुन्छ क्या। ल
दाइको अर्को पनि लिनु पऱ्यो नि त, यहाँ
गऱ्यो हो।
नमस्कार
यो भाइलाई
मेरो
फ्यान हो। ल ल फ्यानसँग फोटो खिच्यो। ल फ्यानसँग फोटो खिच्यो, भाग्यमानी हुनु धेरै मेरो फ्यान है। मन जस्तै हुनु। ल ल ल आऊ, अर्को फ्यान आयो यहाँ। ल उता उता फर्काउनु, उता फर्काउनु, उता यता फर्काउनु। ल ल भाग्यमानी हुनु है। ल धेरै
नमस्कार है।
नमस्कार।
दाइले एउटा सानो सहयोग गर भनेर नि काम गर्नु भएको भाइले खिचेको।
खै त क्यामेरा यो? ल महान काम गर्ने मान्छे आएर। ल ल
दाइले उठाउनु भएको नवप्रवर्तित मन्त्रालय पनि ल्यायो सरकारले।
ल नल्याएको आउनु आउनु आउनु।
त्यो मलाई एउटा सोलर ड्रायर चाहिएको छ, म त्यहाँ आउँछु त्यहाँ होइन,
अब सकिने बेला भएको छ यहाँ, त्यसको पाता सकिने बेला भएको छ क्या, पाता ल्याउन गाह्रो छ।
सोलर ड्रायरको लागि आउँछु। नमस्कार, फेरि आइयो।
के
ल्याउनलाई उ गरे हो
होइन, पैसा लाग्यो नि धेरै।
तपाईँलाई धेरै धेरै बधाई छ।
ल बढ्यो बढ्यो।
1% पनि बढ्यो भने त बजेट म चाहिँ 25 वडाको।
ए हो,
तपाईँलाई पहिला मैले सहयोग गरेको थिएँ नि।
ए कहिले कति सालमा? ए हो 19मा, कोरोनाभन्दा अगाडि रहेछ। ल आयो आयो खै खुट्टा त के हो यस्तो हुन्छ त यार, खुट्टा
उभिँदा उभिँदा अब बुढो भइयो।
बुढो भएको होइन, नसा तन्किएको। कहाँ बुढो हुन्छ यार अहिले,
फरफराउँदो युवा होइन।
भर्खरको युवालाई उयो बुढो भन्छ यार।
धन्यवाद।
ल धन्यवाद। नमस्ते, भाग्यमानी हुने है।
अलि हात मात्रै आएछ, एउटा फुल हानिदिनु है टाढाबाट अब यहाँ लाइभ
ल क्यामेरा निकाल्नु भाइ, ल फुल निकालिदिनु फुल। युवालाई चाहिँ बुढा भन्छ। रिस उठ्छ। जे 30 वर्ष।
जेन्जीको दाइ हुन्।
है दाजुभाइ दिदीबहिनीहरू, जोरपाटी चोकमा महावीर पुन आएको छ, किताब बेच्दैछ। ल यो किताब बेच्नको लागि जोरपाटी चोक आज शनिबारको दिनमा। आज बिहान पानी परेर किताब बेच्न सकेन, दिउँसो 2 बजेदेखि मात्रै किताब बेच।
घाटा लाग्यो।
घाटा लाग्यो आज, व्यापार घाटा छ हजुर। ल हेर नानु, उता हेर है। ल भाग्यमानी हुने है, ठुलो ठुलो हुने है। ल ल आराम। ल आयो अर्को भाग्यमानी आयो। ल ल भाग्यमानी समात, भाग्यमानी आयो, किताब आयो।
ल रोनाल्डो आयो, रोनाल्डो।
दाजुभाइ दिदीबहिनीहरू किताब किन्न चाहनेहरू आउनुहोस्, जोरपाटी चोकमा आउनुहोस्। ल ल भाग्यमानी हुनु, धेरै धेरै पढ्नु। ल ल उता दिनु फोटो। मोहन चाहिँ कहाँबाट आइस र यहाँ फोटो खिच्ने मान्छे जागिर पाइहाल्यो नि।
पुरै हान्नु ल तलदेखि माथि।
म 2 बजे आएको थिएँ, तपाईँ ढिलो आएको।
धन्यवाद।
कहाँ यो गाडीको चक्का टायर फुटेर बनाउन गएर ढिलो भएको नि।
किताब आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन आयो। किताब किन्न चाहनेहरू यता आउनुहोस्। ल खै कुन क्यामेरा हो? किताब किन्न चाहनेहरू यता आउनुहोस्। यता बेचेर आएको पैसाले वीरगन्जको कृषि औजार कारखाना सञ्चालन हुँदैछ। किन तैँले देखाउँछौ के पैसा रमाज हुन्छु भनेको काम नमान्ने के नटेर्ने आँटे। पाउनु है, ऊ यो खिचेर है। ल आउनु। ल भयो यता पछाडि किताब।
नमस्ते।
नमस्ते। तपाईँको हो यो? ए भइसक्यो भइसक्यो भइसक्यो। 750 रुपियाँ आयो दाजुभाइ दिदीबहिनीहरू, 750 रुपियाँको किताब उसलाई दिनु न।
नमस्कार।
नमस्कार भाइ। ल ल त ल फ्यान आउनु हो, ल फ्यान ल ल।
म फ्यान हो नि हजुरको फेरि। ए सरी,
क्यामेरा खै बहिनी
मेरो यतापट्टि छ।
खै?
आर्य टाढा के छ ल।
ल ल खै क्यामेरा कुन हो?
हाम्रो घन्टीको मन्त्रीजीको त्यहाँ कति दुःख पो गरेको छ त हामीले।
के हो? ए तेरिका ल
भयो, आइहाल्छ नि, त्यत्रो मन्त्रीज्यू यहाँ आउनु भएको छ।
यता यता किताब किन्ने। ल नमस्ते नमस्ते नमस्ते।
त्यो एउटा फोटो खिच्नु भाइ।
ल
हो त, उहाँको कुरा सबै जित्नु पर्छ। धन्यवाद। ल हजुरलाई नमस्ते पनि।
भिडियो बनाइदिनु। ल ल लिनु।
ल ल बहिनी क्यामेरा कुन हो यो? ल ल तिमीको ल उता हेर। ल भाग्यमा ल ल ल
खिच्नु ल, हाम्रो माननीयज्यूसँग फोटो खिचौँ।
ल ल ल ल ल होइन होइन पाउनु न, लाइन यहाँ लाइन बिग्रियो, लाइन बिग्रियो, लाइन। ल उहाँको लाइन हो। ल खै खै कसले खिच्ने?
तिम्रो क्यामेरा खै छैन? ऊ उता रे क्यामेरा। ल ल यता भयो, पछाडि भयो, पछाडि किन बोक
किन्नु पर्यो नि त।
हाम्रो माननीयजीसँग एउटा पिक्चर जाओस्।
Thank you.
आयो।
हाम्रो मान्छे फोटो खिच्नु भयो भने राम्रो भयो।
भयो भयो भयो।
अहिले आउँछौँ।
यता पछाडि। ए किताब बेच्ने यता।
अनि के छ
ऊ कहाँ गएर ऊ?
उता हेर्नुहोस् है, राम्रो आउँछ। बाबु आउनु पनि फोटो खिच्ने एकछिन।
मेरो पालो आयो। नमस्कार।
भयो।
फेरि दिनुपर्छ मलाई, पैसा छैन मसँग।
नमस्ते।
ल ल
सानो मान्छे ल सिङ्गल खिचिदिनुहोस्।
ल
हाम्रो नि एउटा खिच्नु सर है त।
ल
ल एउटा खिचिदिनु हेर।
ल भाग्यमानी हुनु है, ठुलो ठुलो हुनु।
खिचे खिचे गर्नु न एक दुई दिन तिन चारवटा कुन राम्रो हुन्छ।
ल ल खै खै
हाम्रो साथीको ल हाम्रो नेताजीको माननीयजीको ल माननीयजीको आयो। ल ल
आयो।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते।
क्यामेरा खै?
क्यामेरा ऊ छ हजुर।
हस् सर,
भयो कि भएन हौ? भयो।
झोला त लुकाउनु भएको।
मैले कति यो म यो मान्छे हो, पैसा छैन अपाङ्ग।
ल ल पैसा छैन भने हुँदैन। ल
यो राख्न, यो हेरौँ कति यो पराउँ। म अपाङ्ग मान्छे हो।
होइन होइन, पर्दैन क्या, पर्दैन।
हेर्न हेर्न
राम्रो भएको छैन, त खराब मान्छे हो।
उल्टो भयो, उल्टो।
अहिले राम्रो गरी खिच्छ न भनेको।
नमस्कार।
हामीले फोटो खिच्ने एउटा।
ल खै क्यामेरा
हामी हाल्नु फोटो हाल्नु फेरि एउटा माननीयसँग।
ल
मेरो माननीयज्यूसँग एउटा फोटो हाल्नु है। हजुरले हालिदिन्छ एकचोटि।
हो
आमामा मेरो दाजु म मान्यज्यू बल्ल भेट्यो है, कहिले भेटाउँला जस्तो लागेको थियो।
ल ल किताब बोकायो दुईजना। ल अब यता तिमी ल ल हेर समाते ल ल स्याबास स्याबास भाग्यमानी हुने। ल ल खै तिम्रो ल तिमीले खै ल ल स्याबास ल क्यामेरा खै आफ्नो हो ओहो।
यहाँ पनि आइपुग्यो महावीर
आयो आयो आयो।
महावीर संसद बिचरा खाजा खाना उ त्यहाँ खाजा खान जाँदैन।
अहिले होइन, यहाँ सकिएर जाने बेलामा हो।
अनि के गर्न आउनु भएको संसद?
ल ल ल जाने बेला।
उहाँ
ल ल ल
के गर्नु के त? छ अलिक खिच न दुई तिनवटा।